निर्वाचनको मुखमा बजारमा दैनिक उपभोग्य वस्तुहरूको भाउ बढ्दै गएको छ। विगत केही समयदेखि तेल, चामल जस्ता दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि देखिएको छ भने ग्यासको अभाव अझै हटेको छैन। खाने तेलमा प्रति लिटर 25 रुपैयाँदेखि 30 रुपैयाँसम्म मूल्य वृद्धि देखिएको छ भने चामलको समेत भाउ बढेको छ। यसले उपभोक्ताको भन्सारसम्मै असर पर्ने देखिएको छ। बजारमा पछिल्ला दिनमा खानेतेल, चामल र दालमा अत्याधिक मूल्यवृद्धि भएको छ।
अहिले चाहिँ तपाईँको तेलको र चामलमा चाहिँ अलिक विशेष वृद्धि भएको देखिन्छ हैन। अब चाहिँ एक डेढ महिना अगाडिसम्म 240-45 रुपियाँमा चाहिँ रिटेल बिक्री गर्ने सामान अहिले 295-300 रुपियाँसम्म बेच्नुपर्ने अवस्था आइसकेको छ। अब यो कुराले चाहिँ बजारमा उपभोक्तालाई चाहिँ अलिक समस्या परेको चाहिँ देखिएको छ।
बजारमा व्यापारीले दाल, चामल जस्ता वस्तुको मूल्यवृद्धि गरिरहँदा सरकारी संस्थाले भने भाउ बढाउन नपरेको बताएको छ। बजारमा कालोबजारी विचौलियागिरी बढ्दा सुपथ मूल्यमा नुन, ग्याससहित खाद्यवस्तु उपलब्ध गराउने जिम्मेवारी पाएको सरकारी स्वामित्वको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले भने अझै आफूहरूले बिक्री गर्ने सामानमा मूल्यवृद्धि नगरेको प्रश्न पारेको छ।
हो, बजारबाट हामीले खरिद गरेर जुन बिक्री गर्छौँ त्यसमा चाहिँ मूल्यवृद्धि देखिएको छ। हजुर, जस्तै चामलमा मूल्यवृद्धि देखिएको छ, दालमा मूल्यवृद्धि देखिएको छ, तर हामीसँग जुन स्टकहरू छन् त्यसमा चाहिँ हामीले मूल्यवृद्धि गरेका छैनौँ।
बजारमा दैनिक उपभोग्य वस्तुसहित निजी कम्पनीहरूले ग्यास अभाव गरेपछि सरकारले अनुगमन बढाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक नरहरि तिवारीले दाल, चामल, तेलमा मूल्यवृद्धि गरेको गुनासोपछि अनुगमन बढाएको जानकारी दिएका छन्।
कुनै पनि वस्तु सेवाको सहज आपूर्ति सोको व्यवस्थापनमा के छ, अब उपभोक्ताले उचित मूल्यमा वस्तु सेवा प्राप्त भएको स्थिति छ कि छैन, के छ, लेभलको स्थिति के छ, मूल्यको स्थिति के छ, उपलब्धताको स्थिति के छ भन्ने बारेमा हामीले अनुगमन गर्छौँ।
विभागका निर्देशक तिवारीले बजारमा कुनै पनि वस्तुको सहज आपूर्ति र सोको व्यवस्थापन गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग लागि परिरहेको बताएका छन्। उपभोक्ताले वस्तुहरू सहज रूपमा पाएको अवस्था छ छैन भन्ने सन्दर्भमा अनुगमन बढाएको पनि जानकारी दिएका छन्।
अहिले पछिल्ला दिनहरूमा खाने तेलको धेरै गुनासो आयो, उजुरी गुनासो, मान्छेहरूको चाहिँ जिज्ञासा, मूल्य वृद्धि भयो भन्ने भयो, हामीले त्यसलाई पनि सघन रूपमा अनुगमन गऱ्यौँ। त्यसपछि चामलको कुरा आयो, चामलको पनि हामीले अनुगमन गऱ्यौँ, चामलमा पनि त्यस्तो धेरै मूल्य वृद्धि भएको हामीले पाएनौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।